युनिफर्म यो खास गरिकन निलो भन्दा पनि यो कालो, कालै भन्छु, यो कालो वर्दी चाहिँ यो त्यो धान गोदामको पालेले लाउने भन्दा अलि राम्रो होस् भन्ने कुरा हो। र अर्को विषय चाहिँ यो एउटा सामान्य कुरा, यो रिक्रुटमेन्टमा चाहिँ बायोमेट्रिक मसिन खरिद गर्ने कुराहरू।
बाहिरको विदेशको हेर्दाखेरि तपाईँले प्रहरीको लुगा हेर्दाखेरि ओहो अहिले नै क्रिमिनललाई पक्रिन्छ कि क्या हो भन्ने टाइपको लुगा हुन्छ। हाम्रो हेऱ्यो उद्रेको लुगा, खुइलेको चुस्ता, च्यातेको boot. We are going to change this. We will be changing this. यसलाई पनि परिवर्तन गर्छौँ हामीले। यसलाई पनि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ राम्रोसित पुलिसलाई हेर्दाखेरि त्यो छुट्टै लेभलको रेस्पेक्ट आओस्। एसटिएफको पनि मैले हेरिरहेको छु, तपाईँको नर्मल जस्तो देखिरहेको छु मैले त्यहाँ। मेरो अगाडि हिँड्ने टिमहरू पनि अलि हेर्दाखेरि पनि हेरोस्, देखोस् न तपाईँको, ओहो एसटिएफ खतरा पुलिसहरू रहेछ, उहाँहरू त फुल्ली ट्रेन्ड, इक्विप्ड। दङ्गा नियन्त्रण गर्न जाँदाखेरि दुईवटा हात दिएर पठाएको छ। कसरी गर्ने दङ्गा नियन्त्रण? तर दुईवटा हातले आन्दोलन रोक्न सकिँदैन हजुर। हामीले माथिबाट निर्देशन दिँदै गर्दाखेरि तल्लो दर्जाको हाम्रो कर्मचारीहरूले कति रिस्क बेहोरेर तपाईँको अगाडि उभिनुपर्छ, ज्यान धरापमा राखेर उभिनुपर्छ। At least we need to equip them. तपाईँको त्यही अनुसारको सिल्ड, त्यही अनुसारको बुट, त्यही अनुसारको कम्युनिकेसन च्यानल्सहरू, इक्विपमेन्ट, गियर्स, ड्रोनको थ्रुबाट तपाईँको असुर ग्यासहरू हाम्रो फाल्न मिलिहाल्छ, त्यही अनुसारमा अनाउन्समेन्ट गर्नु मिलिहाल्छ। This is called modern policing. So will be modernizing police in Nepal from now on. अबदेखि हामीले आफ्नो सङ्गठनलाई नयाँ मोडर्न पुलिसिङ भनेर हामीले गर्छौँ, जसमा हामीले प्रविधि, स्रोत साधन सबैको युज गरेर हामीले त्यही अनुसारमा फुल फेजमा ट्रेनिङ दिएर हामीले बल्ल हामीले अगाडि बढाउँछौँ। Without any shield no police is going to go to handle a riot. कुनै आन्दोलन हुँदैछ भने सिल्ड बिना र फुल गियर इक्विप बिना कुनै सिपाहीलाई अगाडि नबढाउनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु हाम्रो आइजिपी साहब र विभिन्न हाम्रो अधिकृतज्यूहरूलाई पनि।
फाइल भनेको जतिखेर पनि जसको पनि खुल्नुपर्छ, जतिखेर पनि जसको पनि गलत गर्ने बित्तिकै फाइल खोल्नुपर्छ। यो यसको यसले खोल्ने उसले नखोल्ने यस्तो पनि काहीँ हुन्छ? यो अख्तियारलाई म भन्छु, यस्तै अख्तियार हो भने यो अख्तियार अस्ति पर्थ्यो, कामै थिएन अस्ति अख्तियारको, होइन? फाइल त जतिखेर पनि खुल्नु पर्यो नि, जसको पनि खुल्नु पर्यो, अपराध गर्ने बित्तिकै खुल्नु पर्यो। सरकार जाने नै एक्सनमा हो। अबको सरकारले दिने भनेको एक्सन हो, कुरा गफ र उखान टुक्का होइन, भाषण अनि के छ भने विद्वेष अनि गाली गलौज होइन, अब एक्सन हेर्ने हो। बालेन शाहले जुन एक्सन गरिराख्नु भएको छ चाहिँ के छ भने त्यो ठिक छ र उहाँले कुराभन्दा काम चाहिँ देखाइराख्नु भएको छ नि त।
दर्शकवृन्द, यतिखेर प्रधानमन्त्री बालेन्द्र शाह बैठक सकेर निस्किँदै हुनुहुन्छ।
दर्शक महानुभावहरू, मन्त्री परिषदको कार्यालयबाट बालेन्द्र शाह निस्किँदै हुनुहुन्छ। हामीले यहाँको दृश्य
दर्शक, प्रधानमन्त्री बालेन शाह
दर्शक, यति बेला मन्त्रीपरिषद बैठक
देखाइरहेका छौँ।
मन्त्रीपरिषदको बैठक
मन्त्री
सकेर
सकेर
परिषदको बैठक
प्रधानमन्त्री बालेन्द्र शाह
प्रधानमन्त्री कार्यालयबाट निस्किँदै
सके
प्रधानमन्त्री
हुनुहुन्छ।
पश्चात उहाँ बाहिरिने क्रममा
हामी सिंहदरबार
कार्यालयबाट बाहिरिँदै हुनुहुन्छ।
हुनुहुन्छ।
प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय बाहिर छौँ।
सुरक्षाकर्मीहरू तैनात अवस्थामा हुनुहुन्छ।
सुरक्षा व्यवस्था एकदमै चुस्त दुरुस्त बनाएको छ।
गेटमा यसरी
हामीले हेर्न सक्नुहुन्छ यो देखिने परेको पट्टि बालेन शाहको सुरक्षामा खटिएको गाडीहरू हो।
हामीले यहाँको दृश्य देखाइरहेका छौँ। देखिरहनु भएको दृश्य हो प्रधानमन्त्री बाहिरिने क्रमको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट बाहिरिने क्रममा हुनुहुन्छ प्रधानमन्त्री बालेन्द्र शाह।
योलाई धेरैभन्दा धेरै सेयर गर्नु साथीहरू। हामी सिंहदरबार प्रधानमन्त्रीको कार्यालयबाट लाइभ देखाइरहेका छौँ। प्रधानमन्त्री निस्किँदै हुनुहुन्छ।
दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह यति बेला मन्त्रीपरिषद बैठक सकेर निस्किरहेका छन्।
सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाएको छ। भर्खरै मन्त्रीपरिषदको बैठक सकिएको छ।
प्रधानमन्त्री मन्त्रीपरिषद कार्यालयबाट।
प्रधानमन्त्री बालेन्द्र शाह यही गाडीमा हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ।
बालेन शाह यही गाडीमा गइसक्नु भएको छ दर्शकवृन्द। यतिखेर।
दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह निस्किँदै गरेको दृश्य हामीले यहाँको बिचमा देखाइरहेका छौँ।
प्रतिशोध त राजनीतिक भाषा हो नि त्यो जसले पनि भन्छ, मै पनि भन्छु, जो पनि भन्छ, तपाईँले पनि भन्नुहुन्छ होइन। सडकमा दलको अस्तित्व देखाउनु पर्यो नि त साथीहरू, दल पनि छ भन्ने देखाउनु पर्यो नि त, नत्र भने कहाँ गयो त दल, सकियो त फेरि। त्यति त गर्नै पर्छ। भोलि हिजो त्यो दलमा मै पनि अध्यक्ष भएको भए मै पनि यतिको गराउँथेँ। जनमत दिएर पठाएकै एक्सनका लागि हो, काम देखाउनका लागि हो।
होइन? यहाँ चाहिँ के छ भने नृत्य गर्नका लागि पठाएको होइन नि त नेपाली समाजले, होइन? जनताले जुन चाहिँ के छ भने 2/3 मत दिएर पठाए, त्यो चाहिँ कामै गर्न पठाएको हो, काम गरेर देखाऊ भनेर पठाएको हो, हामीलाई राहत देऊ भनेर पठाएको हो, होइन? बेतिथि विसङ्गति हटाऊ भनेर पठाएको हो। यो विभिन्न कारणले पठाएको हो नि त। अनि यहाँ चाहिँ जे भइरहेको छ उत्कर्षमा भइरहेको छ, अहिले क्लाइमेक्समा भइरहेछ, जे हुनुपर्ने हो त्यही नै भइरहेछ, समाजले खोजेकै भइरहेछ।
भनेको खुसी हुनुहुन्छ?
समाजले खोजेको कुरामा हामीले बेखुसी भएर हुन्छ त?
सडकमा यत्रो मान्छे आएछ, तपाईँ खुसी हुनुहुन्छ,
लालीगुराँसै खसेछ।
होइन होइन, आन्दोलन त हुँदै गर्छ नि।
आन्दोलन देख्नु भएन सडकमा?
अब लगेर ब्यालेन्स के चाहिँ गरेको छ त सरकारले? सरकारले लगेर चाहिँ लथार पथार गरेको छैन, लगेर चाहिँ कोर्रा लगाएको छैन, होइन? केही गरेको छ त? भौतिक आक्रमण गरेको छैन।
जस्तो हिजोका दिनमा पनि त सरकारले म्यान्डेट काम गर भनेर दिएको थियो सरकारहरूलाई, तर सरकारले काम गर्न सकेनन्, चुके। तपाईँले भन्नुभयो हिजो के नृत्य गर्न दिएको थियो त्यसो भए?
हो, अब यस्तो उहाँले नृत्य त गर्नुभएको थिएन होला, त्यो चाल चाहिँ अलिक नृत्य जस्तै भएको थियो होला नि त, त्यो भएर त्यस्तै भएको थियो होला।
ए डान्स देखिन्थ्यो पहिला पहिला।
अब यहाँ अहिले चाहिँ केही, अब यो अहिले हामीले बोलिहाल्न मिल्दैन। सङ्केत र छनक चाहिँ हामीले हेरौँ, सङ्केत र छनकले धेरै कुराहरू बताइरहेको छ नि त।
कस्तो कस्तो छनक दियो यो सरकारले?
सरकार खोइ अब बेतिथि विसङ्गति विरुद्ध प्रहार भइरहेको छ, अब चाहिँ न्याय दिन खोजिरहेको छ जेनजीलाई पनि। अब के अरे 19 जना अघिल्लो दिनको पछिल्लो दिनको समेत गरेर 76 जनाको हिसाब किताब चाहिँ देखाउँदैछ नेपाली समाजलाई। देखाउने हो नि त हिसाब किताब त। अब 76 जनाको रगतको हिसाब किताब त देखाउनु पऱ्यो नि त, होइन? खोज्छ नि त फेरि, आज नखोजेको समाजले भोलि खोज्छ। प्रश्न रहिरहन्छ साथीहरू, हेर्नु, प्रश्न त यो निराकरणको लागि भइरहेछ क्या।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परे पछाडि अहिले जसरी एमाले वृत्तमा प्रतिशोधको राजनीति सरकार उत्रियो भनिरहँदा, हुन त अदालती प्रक्रिया अब अगाडि बढेको छ, तपाईँ एउटा कानुनको स्टुडेन्ट भएका कारणले सोधे, के हो यो? तपाईँको आँखाबाट के देख्नु भएको छ? कानुनको आँखाले के हो?
ओली पक्राउ पर्नु भनेको यो पक्राउ जो पनि पर्छ हेर्नु, अहिले ताल पऱ्यो भने गलत गर्नुभयो भने तपाईँ पनि पक्राउ पर्नुहुन्छ, होइन? यहाँ चाहिँ के छ भने यो पक्राउ पर्ने यो नपर्ने भन्ने कुरा होइन। अब कोही प्रधानमन्त्री भयो होलान्, कोही मन्त्री भयो होलान्, मन्त्री प्रधानमन्त्री भएकै कारणले गर्दाखेरि पक्राउ नपर्ने भन्ने कुरा होइन नि त। केपी शर्मा ओली व्यक्ति पक्राउ गरेको हो नि त, पूर्व प्रधानमन्त्री र मन्त्री प्रधानमन्त्रीलाई पक्राउ गरेको होइन नि त।
प्रतिशोध भयो भनिरहनु भएको छ उहाँहरूले।
अब प्रतिशोध त राजनीतिक भाषा हो नि त्यो जसले पनि भन्छ, मै पनि भन्छु, जो पनि भन्छ, तपाईँले पनि भन्नुहुन्छ, होइन? सडकमा दलको अस्तित्व देखाउनु पऱ्यो नि त साथीहरू, दल पनि छ भन्ने देखाउनु पऱ्यो नि त, नत्र भने कहाँ गयो त दल? सकियो त फेरि।
ए अब अस्तित्व देखाउनु,
त्यति त गर्नै पर्छ। भोलि हिजो त्यो दलमा मै पनि अध्यक्ष भएको भए मै पनि यतिको गराउँथेँ, त्यो गर्नै पर्छ, किनभने अस्तित्व देखाउनु पऱ्यो होइन?
ए अब अस्तित्व देखाउनु पर्ने दिन आयो,
अस्तित्व देखाउनु पर्यो। अब आयो, अब यो देखाएन भने त यो निमिट्यान नभएर नि, जसरी मानिसको पुच्छर हरायो नि, होइन, त्यसरी नै पार्टी नै हराउन सक्छ नि त। अनि कार्यकर्ता विचलित हुन सक्छन्, होइन, यतातिर आइदिन सक्छन्, होइन, यो हुन्छ नि त, रासपातिर आइदिन सक्छन्, बालेन बालेन भन्दै हिँड्न सक्छन्, हर्क हर्क भन्दै कुद्न सक्छन्, होइन? समाज त्यही हो नि त, देखाउनु पऱ्यो नि त। अहिलेको समाजको चाहना नै त्यही हो, बिजनेस दिनु पऱ्यो नि त कार्यकर्तालाई पनि, कार्यकर्तालाई पनि बिजनेस दिनु पऱ्यो, फेरि कार्यकर्ता हराउँछन्।
24 गतेको घटनामा छानबिन भएन भनिरहेको छन् क्या, कार्की आयोगले 24 गतेको घटना हेर्दै
ल
23 मात्र हेऱ्यो,
हेरेन, 23 गते मात्रै हेऱ्यो भनेर भनिराखेको छ।
ल कसरी छानबिन हुँदैन? मैले नै बहस गर्दै गर्दाखेरि 3 जना मान्छे 24 गतेका आगजनी गर्नेलाई छुट्याइदिएको छ, 10-12 जना मान्छे अहिले पनि जेल परेका छन्। झापै जिल्लाको कुरा मात्रैको कुरा हो यो, देशभरि खोजौँ त 700-800 जना मान्छेलाई मुद्दा चलिरहेको छ। जो जलाउन फ्रन्ट लाइनमा आयो नि, त्यो फ्रन्ट लाइनमा आउने मान्छेहरू अहिले पनि तपाईँको के मुद्दा चलिरहेको छ त। हिजो पनि मलाई केस आएको थियो, लो हेरिदिनु पऱ्यो यो केसको लागि भनेर भन्ने कुरा आइरहेको छ। भनिसकेपछि यो 24को घटनाको कारबाही राज्यले नगरेको होइन, यो भ्रम नछराउँ क्या साथीहरू। आजदेखि मैले यो भने कि 24को घटनाको पनि कारबाही चाहिँ भइरहेको छ, जो फ्रन्ट लाइनमा आए।
ए भनेको कारबाही भइरहेछ, प्रक्रिया अगाडि बढिसकेको छ।
अनि किन अदालतमा मुद्दा चलेर मान्छे जेल गइरहेको छ, कति कति छुटिरहेका छन् नि, जेलै गइरहेछ मान्छे।
अब प्रधानमन्त्री कार्यालय पृष्ठभूमिमा हाम्रो छ, तपाईँ अगाडि हुनुहुन्छ। विगतका सरकारहरूले यसरी जसरी काम गर्नुपर्ने हो, खादामाला लाउँदैमा 100 दिन बिताउँथे, तर अहिले एक्सनमा जसरी गइरहेछ। अर्कोतिर विपक्षी दलका नेता हर्क साम्पाङले कोठामा बोलाउँदा आउँदैन भनेर स्ट्याटस लेखिरहनु भएको छ, लाइभ आइरहनु भएको छ, के भन्नुहुन्छ?
अब त्यो भन्नेले भन्दै गर्छन्, त्यस्तै हो। अब बाहिरका हल्लाहरू होइन, त्यो हुँदै गर्छन्, त्यस्तै हो नि,
हामी आउँदैन कोठे बैठकमा भन्नुभएको छ।
त्यो उनीहरूको कुरा हो। यो कुरा
विपक्षी कस्तो पाउनु भएको छ अहिले
कुन विपक्षी?
विपक्षी दलहरू?
विपक्षी दल त हिजोका दललाई त म विपक्षी नै भन्दिनँ। हेर्नु तपाईँ, हामीले नेपाली समाजले विपक्षी नै मान्दैन, कुरा त उनीहरूको सुन्दै सुन्दैन है। विपक्षी भनेको तिनी हर्क साङपाङ हुन् होइन। अब तिनी पनि कसरी प्रस्तुत हुन्छन्? अब गिटार बजाउँदै आउँछन् कि होइन, संसदमा पनि गिटार बजाउने हुन् कि के गर्ने हुन् होइन, मैले त भनिरहेको थिएँ। अब जसरी भए पनि अब उनले प्रतिपक्षको रोल गर्लान्, यिनै कुराहरू हुन्। अब त्यही नै हो। अब अरू प्रतिपक्षी र प्रतिपक्षी त के हेर्नु, एमाले प्रतिपक्षी हेरेकै हो, काङ्ग्रेस प्रतिपक्षी हेरेकै हो है। अब हेर्ने भनेको नयाँलाई हो हामीले, सत्ता पक्ष पनि नयाँ, प्रतिपक्षी पनि नयाँ हेर्ने हो।
तर प्रचण्डजीले भन्नुभएको छ सहयोग गर्छु, यो गर्नु राम्रो हो, गर्नुहोस्, तर प्रतिशोध नगर्नुहोस्,
मुखले भनेर हुँदैन, कामले गर्नु पर्यो सहयोग। हत्कडी लगाउन अब हामीलाई पनि मेरो पनि छानबिन गरेर भन्नु पऱ्यो प्रचण्डले, त्यो बाहिर सहयोग गर्छु भनेर हुँदैन। यी भाषाहरू हामीले धेरै हेरिसक्यौँ, यी राजनीतिक भाषाहरू नि, यी छलछामका भाषाहरू, यी कुटनीतिक भाषाहरू, यी चाहिँ राजनीतिक चाहिँ के छ भने उसका भाषाहरू हामीले धेरै धेरै हेरिसक्यौँ। यस्ता भाषा अब बिक्दैनन्।
रोटी मात्रै सेकियो।
अब रोटी मात्रै सिक्यो, अब हेर्छ, एक्सन हेर्छ। अहिले जुन एक्सन हामीले हेरिरहेका छौँ, अबको राज्यले, अबको सरकारले दिने भनेको एक्सन हो। कुरा गफ र उखान टुक्का होइन, भाषण अनि के छ भने विद्वेष अनि गाली गलौज होइन, अब एक्सन हेर्ने हो। बालेन शाहले जुन एक्सन गरिराख्नु भएको छ चाहिँ के छ भने त्यो ठिक छ र उहाँले कुराभन्दा काम चाहिँ देखाइराख्नु भएको छ नि त। अब 30 मिनट भाषण गरेर प्रधानमन्त्री कुर्सीमा आएर बसिराख्नु भएको छ नि, 30 मिनटको भाषणमा कोही मान्छे प्रधानमन्त्री हुन्छ? अब बालेन शाह हुनुभयो त, किन हुनुभयो भन्दाखेरि अब यस्ता भाषण चल्दैन, अब यही केटोले चाहिँ के गर्छ कि भनेर भन्ने हिसाबले ल्याएर यहाँ प्रधानमन्त्रीको कार्यालयमा चाहिँ नेपाली समाजले ल्याएर हालेको हो नि त।
तपाईँ त आफै चुनाव पनि लड्नुभयो नि त,
म पनि लडेकै हो
सोच्नु भएको थियो अब यो चुनाव लडेर यस्तो पनि हुन्छ भनेर?
होइन। सोच मैले त अब हिजो सङ्गठन विस्तार गरेर आउँदै गर्दाखेरि झापा 5कै उम्मेदवार हुँदै गर्दाखेरि, घन्टीकै उम्मेदवार हुँदै गर्दाखेरि केपी ओली लड्दै गरेको मैले चाहिँ के छ भने त्यो पुरै झलझल्ती देखेको थिएँ। केपी ओली ढल्दै गरेको, लड्दै गरेको होइन, बिचमा जेनजी आन्दोलन आएर अर्को आँधी आएर यो आँधीले कता पुर्यायो कता पुर्यायो, म पनि कहाँ पुगेँ, म पनि कहाँ पुगेँ। म त अब केपी ओली 12 र 18 हजार ल्याउँदै गर्दाखेरि अब केपी ओली अब ढल्छन्, अब यसपालि चाहिँ म ढलाउँछु भनेर भन्ने हिसाबले लाग्दै गरेको मान्छे त्यो आँधी जेनजी आँधी आयो, आँधी आउँदै गर्दाखेरि मलाई पनि उडाएर लगिदियो। म पनि त्यसरी उडेको मान्छे हुँ होइन। तर यो परिवर्तन चाहिँ अवश्यम्भावी थियो, मैले त्यतिखेरदेखि नै भनिरहेको थिएँ, परिवर्तन अवश्यम्भावी छ।
सुधन गुरुङजीलाई के भन्नुहुन्छ, गृहमन्त्री जुन एकपछि अर्को यो सरप्राइज दिइरहनु भएको छ नि,
अब उहाँ नयाँ मान्छे आउनुभयो, सरप्राइज नयाँ आएपछि दिनुभयो, दिएकै ठिकै भयो त। अब कुम जोडेर हिँड्नु भएको थिएन चाहिँ हिजो का मन्त्री प्रधानमन्त्रीसँग कुम जोडेर हिँडेको भए यस्तो एक्सन हुँदैन थियो। यी कुम नजोडेका प्रधानमन्त्री पनि कुम नजोडेका हुन्, यथार्थ भन्नुपर्छ है। प्रधानमन्त्रीले पनि हेर्दै हुनुहुन्छ होला यहाँ होइन। प्रधानमन्त्री पनि कुम कुनै पनि हिजोका राजनीतिक दल हिजोका नेतासँग कुम नजोडेका व्यक्ति। त्यस्तै गरेर यी जेनजी सुधन गुरुङ पनि कुम नजोडेका व्यक्ति हुन् क्या। कुम नजोडेको व्यक्तिले काम गर्छ क्या। तपाईँहरू पनि भएको भए त्यो केही हेर्नुहुन्न थियो है, लु यसलाई हाल्ने अब जेल भन्ने कुरा मात्रै हुन्थ्यो। त्यस कारणले गर्दाखेरि धेरै कुम जोडेर हिँड्नु हुँदैन प्रतिपक्षीसँग, विपक्षीसँग, विपक्षी दलका व्यक्तिहरूसँग, किनभने भोलिका दिनमा उनीहरूकै विरुद्ध जानुपर्ने हुन्छ अनि जनतालाई डेलिभरी दिन सकिँदैन। डेलिभरी त यसले दियो नि त है। अहिलेको प्रधानमन्त्री, अहिलेका गृहमन्त्रीले डेलिभरी चाहिँ दिएका छन्, आशा दिएका छन्, खोजेकै यही थियो नेपाली समाजले होइन।
अब अन्तिममा भनिदिनुहोस् कुन कुन फाइल खोल्नुपर्छ? विगतदेखि तपाईँ कालो कोट बोक्दै तपाईँले पनि धेरै फाइल बोक्नु भएको छ, कतिपय ओपन भएनन्, कति रिओपन गर्नु बाँकी छ, के भन्नुहुन्छ भन्नुहोस्।
फाइल यो खोल्ने ऊ खोल्ने भन्ने कुरो हुँदैन। यो एकदमै यो नेपाली समाजमा बिग्रिएको कुरो के भने फाइल भनेको जतिखेर पनि जसको पनि खोल्नुपर्छ, जतिखेर पनि जसको पनि गलत गर्ने बित्तिकै फाइल खोल्नुपर्छ। यो यसले खोल्ने उसले नखोल्ने यस्तो पनि काहीँ हुन्छ? यो अख्तियारलाई म भन्छु, यस्तै अख्तियार हो भने यो अख्तियार अस्ति पर्थ्यो, कामै थिएन अस्ति अख्तियारको होइन। फाइल त जतिखेर पनि खोल्नु पर्यो नि, जसको पनि खोल्नु पर्यो, अपराध गर्ने बित्तिकै खोल्नु पर्यो। आज मैले यहाँ कसैलाई कुटपिट गरेँ, हत्कडी लगाउनु पर्यो होइन, अरूलाई चाहिँ कारबाही हुने। अनि नेताहरूलाई चाहिँ फाइल खोल्नुपर्ने, फाइल नखोल्ने, प्रभाव दबाब हुने यस्तो पनि काहीँ हुन्छ? राज्य यो हो, यो राज्यविहीनताको कुरा हो। फाइल होइन, फाइल खोल्ने नखोल्ने कुरा होइन, फाइल खोल्ने नखोल्ने भन्ने कुरा राज्यविहीनताको अवस्था हो।
प्रक्रिया होला, कानुन होला, अगाडि बढ्ला, तपाईँले भने जस्तो छडीमै फ्याट्टै खोलिहाल्छ नि त।
यो राज्य छैन भन्ने कुराले बुझौँ यो कुरा चाहिँ, किनभने फाइल खोल्ने बित्तिकै मुद्दा चलिहाल्ने होइन नि त। फाइल त सबैको खोल्नु पर्यो नि, फाइल स्वतः खोल्नु पर्यो क्या, आफसे आफ खोल्नु पर्यो, कसैको नियन्त्रण हुनु भएन।
हस्, धेरै धेरै धन्यवाद अधिवक्ताज्यू। हस्, thank you.
धन्यवाद, धन्यवाद।
ल।
आज सम्माननीय प्रधानमन्त्रीज्यूसँग छलफल भएको छ। प्रधानमन्त्रीज्यूसँग छलफल गरेर विशेष गरेर मैले अहिले हामीले कर्णालीका विषयमा कर्णालीलाई अब जसरी पहिला हामीले बजेट माग्दाखेरि संसदमा बजेट भाषण च्यात्नु परेको थियो, त्यो अवस्था नआओस् र कर्णालीमा अहिले विशेष गरेर सडकहरू विस्तार निर्माण गरियोन्। जसरी हामीले के के गरेका थियौँ भने कर्णाली राजमार्ग स्तर उन्नति र समयमै काम नगर्ने ठेकेदारलाई कारवाही गर्नका लागि प्रधानमन्त्रीलाई चाहिँ अहिले हामीले अपिल गरेका छौँ। र त्यसै गरेर कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत दैलेख माबुलेक गाल्जे स्तर उन्नति र कालोपत्र गरिदिन, मार्तडी नाङमा गमगडी नाप्ते लाग्न र अन्तर्जिल्ला मुगुको नाङमादेखि रारासम्म कालोपत्र गरिनका लागि अहिले अपिल गरेका छौँ। र साथै उर्थु लासी तल्फी पेरे सडक स्तर उन्नति गरेका छौँ। ताम्टी टोप्ला एमिल्चा जाजरकोटको सडक निर्माणका लागि स्तर उन्नतिको कामको अपिल गरेका छौँ। अब यो सबै पढेर सम्भव हुँदैन। अब धेरै लामो हामीले विभिन्न विकास निर्माणसँग जोडिएका छन् र सबैभन्दा ठुलो कुरा चाहिँ प्रधानमन्त्रीलाई अस्तिको पहिलाको सरकारले जसरी त्यो विकास निर्माणको सबै कुरा नहेरिकन, जस्तै बजेट भाषणमा जस्तै स्कुल बनाउनुपर्छ भनेर दुर्गममा बजेट आयो, तर अघिल्लो सरकारले चाहिँ त्यो बजेट रोकिदिएको अवस्था थियो। त्यो चाहिँ छिटो खुलाउनुहोस्, किनभने जहाँ आवश्यकता छ त्यसलाई खुलाउनुहोस्, जहाँ आवश्यकता छैन त्यसलाई बन्द गर्नुहोस्। यो हचुवा तालका आधारमा चाहिँ त्यो बन्द गर्ने काम चाहिँ गर्नु भएन। त्यसले गर्दाखेरि विकास निर्माणमा ठप्प भयो। र अर्को चाहिँ अब जसले समयमै काम गर्दैन ती ठेकेदारलाई कारवाही गर्नुहोस्, उनीहरूको लाइसेन्स रद्द गर्नुहोस्, उनीहरूलाई कालो सूचीमा राख्नुहोस्, पटक पटक म्याद थप्ने जो पहिला प्रवृत्ति थियो त्यो प्रवृत्तिको अन्त्य गर्नुहोस्। र अनि अर्को चाहिँ कर्णालीमा विशेष गरेर हामी कहाँ स्याउ, आरु, ओखर, जडीबुटीहरू हुन्छ, त्यो जडीबुटीमा कानुनहरू संशोधन गर्नुहोस्। जस्तै वन ऐन संशोधन गर्नुहोस्, स्याउका कार्टुनहरू काठको आउनुपर्छ। जस्तै सिमलाबाट आउने स्याउ अहिले काठमा आउँछ, काठका कार्टुनमा आउँछ, चाइनाबाट आउने काठको कार्टुनमा आउँछ। तर जुम्लाका स्याउ यहाँ आउँदाखेरि केमा आउनुपर्छ भने बिचरा चाउचाउको कार्टुनमा यहाँ आउनुपर्छ।
कार्टुनमा, गत्ताको कार्टुनमा।
त्यो गर्दाखेरि 30% भन्दा बढी स्याउहरू कुहिएर जान्छ, 40%। किसानहरू आज तपाईँको भोकमोकै बन्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले वन ऐनलाई संशोधन गरेर काठको कार्टुन निर्माण गर्ने प्रक्रिया थालनी गर्नुहोस्। र अनि अर्को जडीबुटी अहिले बेच्ने मान्छे अपराधी जस्तो नेपाल प्रहरीले पक्राउ गर्छ अहिले। बरु यहाँ तपाईँको लागु औषध बेच्नेहरूलाई त्यति पक्राउ गर्दैन होला, तर जडीबुटी बेच्नेहरूलाई जहाँ भेटायो त्यहीँ छपाछप छोप्या छ, राज्यको ठुलै अपराध गरे जस्तो। त्यो त जडीबुटी बेच्नु त यो देशका लागि फाइदा हो नि त। त्यो चाहिँ कानुन संशोधन गर्नुहोस्। र अर्को जडीबुटी पाइने भनेको हिमाली जिल्लाका लेकलेकमा हो, त्यहाँ चाहिँ कसैको व्यक्तिगत जग्गा जमिन हुँदैन। त्यो चाहिँ कोही जडीबुटी कम्पनीले भोलि जडीबुटी उत्पादन गर्न चाहन्छ, कोही किसानले उत्पादन गर्न चाहन्छ भने त्यो जग्गा लिजमा उपलब्ध गराउने र जडीबुटी खेती गर्ने र कर्णालीमा जडीबुटी प्रशोधन केन्द्रको स्थापना गर्नका लागि आज सरकारसँग अपिल गरेका छौँ। र अब गर्छौँ भन्नुभएको छ, गर्छौँ र अझै फेरि बजेटभन्दा पछाडि पनि गर्छौँ र बजेटभन्दा अगाडि पनि गर्ने।
प्रधानमन्त्रीले के भन्नुभयो?
र जसरी अहिले हाम्रो राजमार्गका पिच गर्ने कुराहरूदेखि लिएर यो कुराहरू अगाडि भएका छन्। अब धेरै कुराहरू मैले दर्ता गराएको छु, म सामाजिक सञ्जालमा राखिदिन्छु र अरू प्रिन्ट मिडियाका साथीहरूलाई म पठाइ पनि दिन्छु, जुन हामीले दर्ता प्रक्रिया अगाडि बढाएका छौँ।
जस्तो तपाईँको अपेक्षा चाहिँ कति छ यो नयाँ सरकारसँग? पहिलाको सरकारको जसको हाली मुहाली भयो उहाँले नै बजेट लिएर जाने प्रवृत्ति थियो, अब त बजेट पनि आउँदैछ, नयाँ सरकारसँग अपेक्षा के छ? तपाईँ एउटा राप्रपाको प्रत्यक्ष निर्वाचित एक मात्रै सांसद हो।
आवश्यकताको सिद्धान्तका आधारमा चाहिँ बजेट बाँडफाँड हुन्छ भन्ने मैले सोचेको छु। आवश्यकता कहाँ हो? अनि अर्को सबभन्दा ठुलो कुरा अहिले चाहिँ स्वास्थ्य बिमा रोकिएको छ, आज त्यो खुलाउन माग गरेका छौँ हामीले। स्वास्थ्य बिमा रोकिएर आज अल्पत्र परेका छन् मान्छे, मान्छेले उपचार पाइरहेको अवस्था छैन, त्यो भुक्तानी भएको छैन, त्यो भुक्तानी गरिदिनुहोस् भनेको छ। र अर्को चाहिँ किसानले अहिले सबभन्दा ठुलो समस्या किसानले जस्तो कस्तो भने बिमाको समस्या छ। र अर्को सहकारी ठगी, मेरो जिल्ला जुम्लामा मात्रै अहिले 4000 मान्छे सहकारी ठगीबाट पीडित छन्। ती सहकारी ठगहरूलाई पक्राउ गरेर उनीहरूको जायजेथाबाट सम्पत्ति असुल उपर गरेर र सहकारी पीडितको पैसा तिराउनुहोस्। सरकारबाट पैसा दिने होइन कि जो ठग हुन् तिनीहरूको सम्पत्ति बेचेर तिनीहरूको 3 पुस्ते सम्पत्ति असुल उपर गरेर पीडितको पैसा असुल उपर गर्नुहोस् भनेर आज प्रधानमन्त्रीलाई हामीले सुझाव दिएका छौँ।
यो विकास निर्माण बाहेक राजनीतिक कुरा भयो कि नै?
छैन, राजनीतिक कुरा केही पनि भएको छैन, विकास निर्माणको कुरा मात्र भएको छ।
यो पछिल्लो समय सरकारको गतिविधिलाई कसरी लिनु भएको छ तपाईँको पार्टीले?
गृहमन्त्री विशेष गरी अथवा भनौँ न
तपाईँले
होइन, गर्नुपर्ने काम गरिराख्नु भएको छ। अदालत छ, कसैलाई चित्त बुझ्दैन भने अदालत जान पाइन्छ। विधिको शासन सबैले मान्नुपर्छ। हिजो उनीहरूले गर्दा सब कुरा सही, आज अरूले गर्दा सब कुरा गलत भन्ने हुँदैन। सरकारले पनि विधिको शासन, प्रजातान्त्रिक प्रक्रियालाई अवलम्बन गरी र विधिगत रूपमा सरकारले गरेका काम यदि कसैलाई चित्त बुझ्दैन भने अदालत जाने बाटो खुला छ।
प्रतिशोध भयो भन्नुहुन्छ उहाँहरूले, भन्नुभएको छ प्रतिशोधमा उत्र्यो यो सरकार पनि।
होइन, अब अपराध गर्नेहरू सबैलाई पक्रिँदाखेरि सबैले प्रतिशोध भन्ला भोलि, त्यसोको मतलब के कसैलाई नपक्रिने भन्ने हुन्छ त? यदि प्रतिशोध हो भनेपछि अदालत गयो भइगयो त, अदालत त खुला छ नि त।
गृहमन्त्रीको एक्सनमा तपाईँको समर्थन छ होइन?
अहिले गृहमन्त्रीज्यूले गरेको काममा म अहिले पनि भन्छु, तर अझै विधि पुऱ्याएर गर्नुहोस्। किन कहिलेकाहीँ हतार हतार गरेको कामहरू के हुन्छ भने विधिगत नभयो भने भोलि अदालतले तपाईँको क्लिन चिट दिन सक्छ।
ए ढङ्ग पुगेको छैन।
होइन, त्यसो भन्न मिल्दैन, तर अब किन अलिक विधि पुऱ्याएर गयो भने जस्तै
अनि सम्पत्ति छानबिन गर्ने सरकारले भन्दैछ, त्यसमा चाहिँ सम्पत्ति शुद्धिकरणको त्यसमा चाहिँ तपाईँको राय के छ?
सम्पत्ति शुद्धिकरण
आफू पनि पर्छु भनी छ कि छैन?
होइन, म त सार्वजनिक पदमा बसेकै छैन, कुनै मन्त्री सन्त्री भएको छैन। र अर्को कुरा, यो मेरो सडकमा कुटाइ खाएको मुद्दा हो, म अत्यन्त खुसी छु। यही सम्पत्ति सार्वजनिक सम्पत्ति छानबिन गर्नुपर्छ 2046 सालदेखि भन्दाखेरि चितवनमा मारेर फाले हुन्, सुर्खेतमा कुट्या हुन्, र आज होइन भनेपछि यो चाहिँ जुगदेखि उठाएको मुद्दा हो। मैले अस्ति पनि लेखेँ, पटक पटक जेल परिएको हो, पटक पटक ज्यान मार्ने हमला भएको भ्रष्टाचारका विरुद्धमा आवाज उठाउँदा कार्यान्वयन गर्नुको सट्टा आवाज सुन्दा पनि सुनेनन्। अहिले कार्यान्वयन गर्ने निकाय चाहिँ गृह मन्त्रालय र सरकारले अगाडि बढाएको छ। अत्यन्त हर्षित छु, अझ यसलाई सशक्त बनाएर अगाडि बढाउनु।
भनेको छवटै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री विरुद्ध सम्पत्ति शुद्धिकरण लाग्दै गर्दा सबै जेल जाने सम्भावना उत्तिकै छ, प्रबल छ।
होइन, अपराध गरिसकेपछि र भोलि तपाईँको प्रमाण भेटिसकेपछि अहिलेका प्रधानमन्त्री मात्र होइन, अहिलेका बहालवाला मन्त्रीहरू पनि जेल जानुपर्ने अवस्था आउन सक्छ।
जस्तो पूर्व यो कुरा आइहाल्यो, तपाईँको पार्टी अध्यक्ष पनि त यो विषयमा जोडिनु होला सम्पत्ति शुद्धिकरणको हिसाबले।
त्यो भावनाले सबैलाई अध्यक्षले त स्पष्टै भनिसक्नु भएको छ, सबभन्दा पहिलो सम्पत्ति शुद्धिकरण यदि गर्नु छ भने राजेन्द्र प्रसाद लिङ्गदेनबाट गर्नुपर्छ भनेर सार्वजनिक अभिव्यक्ति दिइसक्नु भएको छ। त्यो आज होइन, यो सरकार बन्नभन्दा 4 वर्ष अगाडि भनिसक्नु भएको
जस्तो यो गृहमन्त्रीको यो कदमलाई कसरी लिनु भएको छ
त्यसै
छ।
तपाईँले?
धन्यवाद छ, काम गर्नुहोस्, अझै विधिगत पुर्याएर गर्नुहोस्, अझै सशक्त भएर गर्नुहोस्। दुई चारजना मान्छेले विरोध गर्दैमा र विधिको शासनलाई चाहिँ जहिले पनि ख्याल गर्नुहोस्, प्रजातान्त्रिक अभ्यासमा अगाडि गर्नुहोस्।
तर तपाईँकै पार्टीबाट चाहिँ यो भएन, राम्रो भएन भन्नुभयो कतिपयले।
जुम्लातिर छन् कि छैनन् मान्यज्यू यसरी भागेकाहरू, राजनीतिक रूपमा पहुँचमा भएका?
अब गर्नुपर्ने छ, जस्तो स्थानीय तहमा छन् विशेष गरेर, किनभने गाउँपालिका अध्यक्षहरू मेयर भइसकेका, एउटा गाउँपालिका अध्यक्षको त भिडियो आएको छ, हाम्रा पार्टीका कार्यकर्ता भएका कारणले जाहिर खुवाउनु पर्ने भनेर तिनलाई पनि अब खोजिरहेछन् होला जस्तो लाग्छ मलाई।
बालेनजीले कति बोल्नु हुँदो रहेछ? किनकि धेरैले भन्थे बालेन बोल्नुहुन्न, अब प्रधानमन्त्री बनिसके पश्चात तपाईँसँग संवाद गर्दा गर्दा उहाँको अन्तर कति कति खुल्नुभयो, कति चाहिँ
खुल्नु भयो कि भएन?
अब यो फिल्मी प्रश्न होइन, यो एजेन्डामा बोल्ने कुरा हो, एजेन्डामा हाम्रो छलफल भयो।
संवाद भयो?
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, thank you, thank you, thank you.
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू। ल, Balen शाहले के भन्नुभयो
के रह्यो?
उहाँले के भन्नुभयो भने देशमा धेरै समस्या छ, नगरपालिकामा भए चाहिँ मैले 24 घन्टा उहाँले गरिदिनु पनि भएको छ।
प्रधानमन्त्रीज्यूले?
मैले कतिवटा त्यो मैले समस्याहरू गर्दा 24 घन्टामै के अरे त्यो बाटोहरूमा चाहिँ त्यो के अरे गिटी ग्राभलिङ बनाइदिनु भएको छ कि 24 घन्टामा मैले कम्प्लेन गरेको। अनि उहाँले के भन्नुभयो भने अब नगरपालिकामा भए छिट्टो हुन्थ्यो, अब त्यो देशकै समस्या त्यो हामी गर्न सक्दैनौँ, तर तत्कालीन जे जे समस्या छ त्यसलाई चाहिँ हामीले चाहिँ एकदमै सम्बोधन गर्नेछौँ भन्नुभएको छ। तपाईँहरू अब प्रश्न नगर्नुहोस्, म छोटो समयमा छोटो तपाईँहरूको जिज्ञासा मेटाउन चाहन्छु।
ल ल।
पहिलो कुरा त मैले त 1 घन्टा अगाडि थाहा पाएँ होइन, अब त्यो डिस्कनेक्ट भयो होला, म एकदमै चाँडो गरेर आएँ, टाइममै आइपुगेँ। एउटा कुरा के भइरहेछ भन्ने त्यो थाहा थिएन, तर यस्तो राम्रो लाग्यो मलाई। एउटा प्रदेश वाइज जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीले जुन बोलाउनु भएको छ, प्रदेश वाइज हाम्रो आफ्नो क्षेत्रको तत्कालीन समस्याहरू भन्नुभएको छ, यो चाहिँ मलाई लाग्छ यो हिस्ट्रीमै पहिलोचोटि भएको होला यस्तो। जस्तो के अरे क्षेत्र वाइज, जस्तो कोशी क्षेत्रको सबै आफ्नो आफ्नो क्षेत्र नम्बरमा के के समस्या छ भन्ने कुराहरू उहाँले जिज्ञासा राख्नु भएको थियो र त्यही विषयमा मैले नै सुरुवात गरेँ। र मेरो क्षेत्र नम्बर 2 मा चाहिँ एकदमै समस्या त धेरै छ। झापा क्षेत्र नम्बर 2 भनेको चाहिँ सुगमको दुर्गम हो र मैले विशेष गरी चाहिँ अहिले जस्तो बिरिङ खोलाको पुल, रातेखालको पुल, जहाँ चाहिँ कैयौँ बालबालिकाहरू पनि स्कुल जाँदा पनि मृत्यु भएको छ, बगाइएको छ, त्यस्तो एकदमै एकदमै जटिल समस्याहरू जो चाहिँ इमर्जेन्सी अब बर्खा लाग्न पनि लागिसक्यो र त्यो बजेट परेको कुराहरू पनि डाइभर्ट भएर चाहिँ त्यो बजेट अहिलेसम्म चाहिँ सुरुवात भएको छैन, ती कुराहरू राखेँ। र ल्याप्चेटारबाट जुन हामी तल झर्छौँ त्यहाँ 10 किलोमिटरमा हामी तल मधेसमा झर्छौँ भने अहिले पनि त्यहाँको माथि के अरे मान्छेहरू घुमेर फिक्कलबाट घुमेर आउँदा दुई घन्टाको फरक पर्छ। जस्तो बिरिङ खोलाको ब्रिज भयो भने 2 घन्टा कममा चाहिँ मान्छेहरू इलाम पनि पुग्छ र यी समस्याहरू मैले चाहिँ राखेँ। र अब अहिले अब कृषिमा सिँचाइका तटबन्धनका कुराहरू जस्तो ट्याङटिङ बिरिङ खोलाहरू चाहिँ एकदमै ठुलो समस्या हो। त्यो झापा क्षेत्र होल तलसम्म नै अरू क्षेत्रलाई 3 नम्बरलाई पनि 4 नम्बरलाई पनि असर पारेको हुन्छ। र अहिले तत्कालीन अब जस्तो बिर्तामोड जस्तो चाहिँ एकदम ठुलो सहर भएर गयो। पहिला त्यहाँ चाहिँ एउटा अवस्थित बस्तीहरू थियो, त्यो जग्गाहरू चाहिँ पहिला चाहिँ अब जुन अधिग्रहण गयो त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ स्कुलहरूले चाहिँ त्यतिकै डोनेसन दिएर जङ्गल जस्तो भएको थियो, त्यहाँ बस्ती बस्यो 40-50 वर्षदेखि। त्यो हाम्रो बाचा पत्रमा पनि त्यो व्यवस्था गर्ने भन्ने कुराहरू राखेँ। र के अरे जुन बिर्तामोडमा चाहिँ सब्जी मन्डीमा चाहिँ डोजर लगाइएको थियो, अलिकति आधुनिक के अरे त्यो चाहिँ के अरे सब्जी मन्डीको चाहिँ व्यवस्था गर्ने भन्ने कुरा थियो, त्यो अहिलेसम्म व्यवस्था भएको छैन, त्यही कुराहरू मैले राखेँ। र त्यहाँ चाहिँ अहिले त्यहाँ अझै पनि पानीको पनि अभाव छ त्यो सहरमा, त्यसलाई चाहिँ अलिकति स्मार्ट सिटी बनाउनु पर्यो। र अनि अहिले जहाँ पनि यो दुर्व्यसनीले गर्दा युवाहरू चाहिँ एकदमै युवाहरूको चाहिँ समस्या छ दुर्व्यसनीमा लागेर, यसलाई कसरी समाधान गर्ने र बालबालिका, महिला, अपाङ्गता, वृद्धहरूलाई चाहिँ विशेष हामीले ध्यान दिनुपर्छ, किनभने उहाँ त्यही विषयमा चाहिँ मैले विशेष कुराहरू राखेको हो। र यो जुन यहाँ हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले जुन अब अहिले कर्णालीलाई बोलाउनु भएको छ, यो चाहिँ एकदमै राम्रो। पहिला यसरी मलाई चाहिँ कस्तो लागेको थियो भने छलफल कहिले हुँदैन कि हो जस्तो लागेको थियो, यसरी प्रत्यक्ष उहाँको छेउमा बसेर चाहिँ प्रत्यक्ष छलफल गर्न पाउँदा आफ्नो क्षेत्रको विषय कुराहरू राख्ने अनि भरे बजेट विनियोजन हुँदाखेरि पनि सबैलाई पनि पक्षपात नभई बजेट विनियोजन हुन्छन् आवश्यकताको आधारमा भनेर चाहिँ प्रष्ट बुझिन्छ।
प्रधानमन्त्रीले कहिले
अनि यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब नेपालमा केही हुन्छ। धन्यवाद।
प्रधानमन्त्रीको प्रतिक्रिया के रह्यो?
बालेन शाहले के भन्नुभयो प्रधानमन्त्रीज्यूले?
उहाँले के भन्नुभयो भने देशमा धेरै समस्या छ, नगरपालिकामा भए चाहिँ म 24 घन्टा उहाँले गरिदिनु पनि भएको छ। मैले कतिवटा त्यो मैले समस्याहरू गर्दा 24 घन्टामै के अरे त्यो बाटोहरूमा चाहिँ त्यो के अरे गिटी ग्राभलिङ बनाइदिनु भएको छ कि 24 घन्टामा मैले कम्प्लेन गरेको।
ग्राभेल।
अनि उहाँले के भन्नुभयो भने अब नगरपालिकामा भए छिट्टो हुन्थ्यो, अब त्यो देशकै समस्या त्यो हामी गर्न सक्दैनौँ, तर तत्कालीन जे जे समस्या छ त्यसलाई चाहिँ हामीले चाहिँ एकदमै सम्बोधन गर्नेछौँ भन्नुभएको छ।
हस् हस्, धेरै धेरै।
हस्, धेरै धेरै धन्यवाद।
जुनसुकै क्षेत्रबाट जोसुकै निर्वाचित भए पनि सबैलाई बजेट समान रूपमा वितरण गर्ने र समस्याहरूलाई साझा रूपमा समाधान गर्ने र सिङ्गो देशको समस्या नै प्रधानमन्त्रीले चाहिँ हेर्ने भन्ने कुराको निष्कर्ष निस्केर हामी हिँड्यौँ।
तर यो त प्रश्न थिएन। नेकपा एमाले सडकमा छ, तपाईँहरूको सरकार र अध्यक्ष नै थुनिदिएको अवस्था छ, यो के भइरहेछ ल भन्नुहोस् त, सम्पूर्ण रूपमा के भएको छ? प्रधानमन्त्रीसँग सिंहदरबारको प्रधानमन्त्री कार्यालयमा भेटेर आउनुभयो, कोशी प्रदेशका सम्पूर्ण सांसदहरू जानुभएको थियो भन्ने हल्लाखल्लाको बिचमा के भयो कुरा, के पाके खुदो त्यहाँभित्र भन्ने भयो, के भयो ल भन्नुहोस् त।
समग्रतामा कोशी प्रदेशका सामूहिक समस्या र प्रत्येक निर्वाचन क्षेत्रका आफ्ना समस्याहरूको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई जानकारी गराइयो र उहाँले हामीलाई तत्काल समाधान गर्न पर्ने र गर्न सकिने समस्याहरू के के हुन् र तिनीहरूको समस्याको समाधानको बाटो के छ भन्ने सन्दर्भमा उहाँले जिज्ञासा राख्नुभएको थियो।
हजुर,
त्यसै विषयमा केन्द्रित भएर सबै मान्यज्यूहरूले आआफ्नो धारणा राख्ने काम भयो।
प्रधानमन्त्रीको रेस्पोन्स के भयो त्यसमा, फिडब्याक प्रतिक्रिया के रह्यो?
उहाँले हामीले आफ्ना आफ्ना निर्वाचन क्षेत्रमा भएका समस्या र समग्रतामा सामूहिक रूपमा कोशी प्रदेशका या एक जिल्ला अथवा एक जिल्लाभन्दा बढी, एक क्षेत्र वा एक क्षेत्रभन्दा बढीका समस्याहरूलाई राख्यौँ र तिनीहरूलाई प्राथमिकताको आधारमा, हामीसँग सानो बजेट भएकाले बजेटको आधारमा प्राथमिकता निर्धारण गरेर छिटोभन्दा छिटो समाधान गर्ने सन्दर्भमा उहाँको विचार रह्यो र उहाँले यदि यी समस्याहरू काठमाडौँ महानगरपालिकामै हुँदाका परिस्थितिमा केही थिए भने र यसरी छलफल भएको थियो भने विदिन 7 डेजमा नै समाधान गर्न सकिने परिस्थिति बन्थ्यो, तर यहाँ बजेटको अभाव र केही समय लाग्ने भएकाले यी समस्याहरूको समाधान गर्नुपर्छ भन्नेमा उहाँको बुझाइ थियो।
बिस्तारै हुन्छ भन्ने बुझाइ भयो। अब अहिले अब सत्ताधारी सांसद तपाईँहरू सरकारमा हुनुहुन्छ, सरकार तपाईँहरू एकलौटी सञ्चालन गरिरहनु भएको छ। अब यो बिचमा एउटा प्रतिपक्ष दल नेकपा एमाले सडकमा छ, तपाईँहरूको सरकार र अध्यक्ष नै थुनिदिएको अवस्था छ, यो के भइरहेछ ल भन्नुहोस् त, सम्पूर्ण रूपमा के भएको छ?
आजको विषय जम्मा के हो भने तत्कालको समस्या के हो नागरिक स्तरमा र ती समस्याहरूको समाधान कसरी गरिन्छ भन्ने हो र अन्तमा सभापतिज्यू सरी प्रधानमन्त्रीज्यूले जुनसुकै क्षेत्रबाट जोसुकै निर्वाचित भए पनि सबैलाई बजेट समान रूपमा वितरण गर्ने र समस्याहरूलाई साझा रूपमा समाधान गर्ने र सिङ्गो देशको समस्या नै प्रधानमन्त्रीले चाहिँ हेर्ने भन्ने कुराको निष्कर्ष निस्केर हामी हिँड्यौँ।
तर यो त प्रश्न थिएन।
धन्यवाद। ल है।
यो तारहरू पुग्दैन यार। आफ्नो पार्टीबाट होइन, जुनसुकै पार्टीबाट जितेर आएका सांसदहरूलाई समस्या राख्नुहोस् भनिनुले के सन्देश दियो?
होइन, यसले हामीलाई के देखाउँछ भने हामी आशावादी त थियौँ नै, हामी विश्वस्त भएका छौँ, साँच्चै नै परिवर्तन हामी ल्याउन सक्छौँ भन्ने कुराको सङ्केत गर्छ।
अब कैलाली चारका समस्या थुप्रै छन्, विगतमा थुप्रै पार्टीहरूले जिते, पटक पटक पालो दिइयो, यसपटक राजसपा नयाँ छान्ने, जान्नेलाई छान्ने भनेर दिइएको छ। के छ र कैलाली चारका समस्या के छन्, कसरी समाधान गर्नुहुन्छ?
अब समस्या त देशभरि नै छन्। हाम्रो अर्थतन्त्र कमजोर छ। यो कमजोर अर्थतन्त्रभित्रबाट पनि प्राथमिकताको आधारमा हामीले के कस्ता यो कामहरूलाई चाहिँ अगाडि बढाउन सक्छौँ भनेर हामीले सुदूरपश्चिमभरिकै 16 जना माननीयहरूको बिचमा छलफल पनि सुरु गरिसकेका छौँ र अन्य पार्टीबाट जितेर आउने जो माननीयहरू हुनुहुन्छ उहाँहरूको बिचमा पनि एउटा सञ्जाल बनाएर हामी चाहिँ चरणबद्ध रूपमा समग्र सुदूरपश्चिमको विकासको निम्ति एउटा मोडेल तयार गर्ने त्यसको सम्बन्धमा हाम्रो छलफल भएको छ र कैलाली चारका समस्या समाधानको सन्दर्भमा प्राथमिकताको आधारमा जस्तो हामीसँग 15वटा मन्त्रालय छन्, हरेक मन्त्रालयले आफ्नो आफ्नो काम गर्दै जाँदा अहिले चाहिँ गेटा विश्वविद्यालय को सञ्चालनलाई प्रमुख प्राथमिकतामा देखिए तापनि शिक्षाको क्षेत्रमा गरिने कुराहरू, स्वास्थ्य मन्त्रालयले गरिने कुराहरू त्यहाँ जोडिएर आए तापनि कृषिले गर्ने कुरा, अन्य मन्त्रालयले भौतिक पूर्वाधार सबैले गर्ने कुराहरू, 15वटा मन्त्रालयले गर्ने कुराहरूमा चाहिँ हामी सन्तुलन मिलाएर नै अगाडि बढ्छौँ भन्ने हाम्रो योजना छ।
वर्षौँदेखि त्यहाँ अर्बौँको एउटा संरचना बनेको छ, गेटा मेडिकल कलेज चर्चामा आइरहन्छ, तर त्यो सञ्चालन हुन सकेका छैन, पूर्ण रूपमा प्रक्रियामा आउन सकेका छैन। त्यो ढिलासुस्ती हुने प्रक्रिया विगतका सरकारले गरे। यसपटक तपाईँ त्यहाँको जनप्रतिनिधि भइरहँदा गेटा मेडिकल कलेज के हुन्छ?
यही शैक्षिक सत्र भनौँ, आर्थिक वर्ष र शैक्षिक सत्र जोडेर हाम्रो योजना चाहिँ अबको फागुनसम्ममा एमबिबिएसको पढाइलाई सञ्चालन गर्ने र अहिले चाहिँ सामान्य खालको उपचार सेवा प्राप्त गरिराखेको अवस्था भए तापनि यसलाई चाहिँ पूर्ण रूपले सञ्चालनको प्रक्रियामा हामी अगाडि जाने भनेर हाम्रो बिचमा सहमति भएको छ। त्यही अनुरूप हामीले शिक्षा मन्त्रालयमा पनि कुरा राखेका छौँ, किनकि त्यो विश्वविद्यालय अन्तर्गत आएको कारणले गर्दा र अर्थमन्त्रीसँग पनि त्यो कुरा, अर्थमन्त्रीज्यूसँग पनि त्यो कुरा चाहिँ बजेटको सन्दर्भमा त्यहाँको जरुरी आवश्यकताको बारेमा हामीले कुरा पुर्याइसकेका छौँ र प्रधानमन्त्रीज्यूले जो आजको हाम्रो छलफलको लागि बोलाउनु भएको थियो त्यहाँ हामी त्यसको आवश्यकताको बारेमा किन जरुरी छ भन्ने कुराको बारेमा हामी एक स्वर भएर चाहिँ उहाँलाई बुझाउने भन्ने नै हाम्रो योजना छ। प्राविधिक कारणले गर्दा हाम्रो भेटघाट चाहिँ भोलि 11 बजे हुने भन्ने तय भएको कारणले गर्दा हामी सुदूरपश्चिमका समग्र समस्याहरूको बारेमा ताजमहलमा आउने विदेशी पर्यटकहरूलाई हामी त्यहाँको बडी मालिकासँग, अपी सैपालसँग कसरी जोड्न सक्छौँ र उनीहरूको बसाइलाई हामी 5-7 दिनसम्म राराताल हुँदै लम्ब्याउन सक्छौँ कि भन्ने सम्मको दीर्घकालीन योजनाको सन्दर्भमा पनि हामी अल्पकालीन जरुरी योजनाहरूको बारेमा पहिला छलफल गर्छौँ, जरुरी आवश्यकताको पूर्तिको बारेमा छलफल गर्छौँ भने हामी मध्यकालीन योजनाको बारेमा पनि र दीर्घकालीन योजनाको बारेमा समग्र सुदूरपश्चिमको समुन्नतिको बारेमा पनि हामी छलफल गर्छौँ भनेर हामीले त्यो खालको योजना बनाएका छौँ।
सुधन गुरुङ गृहमन्त्री भइसके पछाडि एक्सनमा उत्रिनु भएको छ, यसलाई कसरी लिनु भएको छ? निर्मला पन्त हत्या प्रकरण जुन छ, कञ्चनपुर सुदूरपश्चिमले जहिले पनि त्योलाई याद गरेर पीडामै बस्नुपर्ने, यसबाट के हुन्छ? आशावादी छन् सुदूरपश्चिमवासी?
होइन, हामी आशावादी बन्नुपर्छ र विश्वस्त पनि हुनुपर्छ भन्ने लाग्छ मलाई, किनभने त्यो जघन्य अपराध हो।
हत्यारा कटघरामा आउँछन्?
त्यो धेरै ठुलो अपराधलाई हामी सबै एकस्वर भएर त्यो खोज्नमा लाग्छौँ, तर धेरै पुरानो मुद्दा भएको हुनाले प्रक्रियागत रूपले समय लिन सक्छ।
तर हामी त्यो मुद्दालाई ओझेलमा पार्ने पक्षमा छैनौँ। आफै पनि हाम्रो गृहमन्त्रीज्यू त्यो मुद्दाको बारेमा जानकार हुनुहुन्छ र उहाँलाई निरन्तर त्यो मुद्दालाई किनारा नलागुन्जेलसम्म हामी निरन्तर लागिरहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। हस्।